नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अहिले चाहिँ भर्खर हन हानेर सकाएँ भनौँ है। अनि आजभोलि चाहिँ बिहान बिहानको मौसम यस्तो यस्तो हुन्छ है। मौसम भन्दा नि वेदर भनौँ न है। उफ, यस्तो छ है, पुरा हुस्सै हुस्सो है। तलतिर आगो जस्तो केही लागेछ जस्तो लाग्यो है मलाई। त्यो हो गाइस, आजभोलि जो सबै हरियाली भइरहेछ है। त्यो सामनेको सब हेर्नु त रुखै सब हरियाली मात्र छ हो। कस्तो कतिखेर क्लियरै देखाउँदैन गाइजहरू, साइको मोबाइल लाग्छ यार, यो क्लियरै देखाउँदैन। हेर्नु है, यो के हो यार, क्लियरै देखाउँदैन है। उफ, यस्तो है। ऊ कुकुरहरू माथि छ, अनि चाखुराहरू पनि यहीँ तल कहाँ बाजिरहेछ यार। आजभोलि चाहिँ यतैतिर आउँदो रहेछन् है चाखुराहरू। त्यही हो गाइस। हेर्नु त तल त्यो रुख त सेतै छ हो फुलेर त, ऊ तल त्यो रुख त्यही हो है। अनि यहाँमा मेल हेर्नु त, मेलमा यस्तो उफाल्छ यो धाङ्चाहरू भन्छ हुन्छ नि त्यो लुगाहरू के भ्यालो पुरानो लुगाहरू यस्तै यस्तैमा झुन्ड्याउँछ है, झुन्ड्याउँछ भनौँ न है। यताको खै यो हुन्छ नि, यो चाहिँ मेल हो। मेलको रुखमा यस्तो यस्तो जता पनि त्यो झुन्डाएको हुन्छ क्या है। अब म घरतिर गइदिन्छु, घरतिर जान्छु अब है त। अहिले चाहिँ गइरहेको छु है बाख्रा निकाल्न, किनभने एउटा बाख्रा ब्याएको छ है। अनि त्यो हुन्छ नि अब सानो त्यो बोका, त्यो चाहिँ हामी गोठमा राख्दैनौँ है, किनभने हुच्छ क्या अरू अरूले, त्यही भएर हामी घरमा राख्छौँ। अहिले चाहिँ म चाहिँ बाख्रा निकाल्न गइरहेको छु है। अब त्यही हो, बाख्रा र गधा निकाल्नु पऱ्यो, अरू बाख्राहरू पछि निकाल्नुहुन्छ बुवाले। त्यही हो। ल हुन्छ हुन्छ। छु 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 छु। यसलाई चाहिँ गाई भन्छ है। छु छु। माथि पाठा निकाल्न। ल अहिले चाहिँ म पाठा निकाल्न गइरहेको छु है त। ल हेर्नु त यहाँ चुलीको यस्तो फुलिसक्यो। अब सुस्तारै चुलीहरू पनि लाग्छ, खाने बेला पनि देखाउँछु है त। हेर्नु है, म डगुर्छु है, बाख्रा पनि डगुर्छ है त। ल यसको खुसी हेर्नु है, अहिले खुसी है, यसको खुसी है। हजुर हेर्नु कस्तो खुसी देखाइरहेछ। खुसी देखाउन खुसी। ल त्यही हो गाइस। ऊ कस्तो मजा मानेर खाइरहेछ है हेर्नु। हुन त अब यस्तो हुन्छ, दिनभरि यो आफ्नो आमासँग हुन्छ, अनि राति हुन्छ भनेर हामी यतै राख्छौँ, अनि यसलाई माथि पठाउँछौँ क्या। यसको खुसियाली देखेन, खुसियाली। म खाम, म खाम केटालाई म यसलाई आडै गर्छु है, म तँलाई आडै गर्छु, आडै गर्छु। खुसी हेर न खुसी। ल मुनु खान्दे खान त मुला साग। ल हेर्नु न खुसी, देखो न देखो न जरुर पोसे। अनि हाम्रो कुखुराहरू आजकल के भएको यार, बिरामी छ है। एउटा रोग आएको रहेछ आँखा पाक्नेवाला, त्यस्तै पाकेर पनि निको भइसक्यो है कुखुराहरूको। पहिला कस्तो पुछ्याउँथ्यो पछ्याउँथ्यो, आजकल पछ्याउँदै पछ्याउँदैन है गाइजहरू। त्यही हो। अब बाख्रालाई घाँस हाल्नु पऱ्यो, अब यति हाल्छन् है, यत्तिकै गरे खाइहाल्छ। खा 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 म जान खाना दिएन यार दुध यार बिचरा। खान्दे त मुला साग खान्दे, अझ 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 मुला खानै दिँदैन यार। ल है गाइजहरू, अब यो खान्छ, म मुखसुख धोएर फेरि स्कुल जानुपर्ने हुन्छ। चाहिँ अहिले चाहिँ म शिव मन्दिरतिर गइरहेको छु है। आजभोलि यस्तो मौसम भइरहेछ है, डेली चाहिँ यस्तो न घाम लाग्ने न पानी पर्ने भइरहेछ है। तलबाट ढुङ्गा ल्याउनु भइरहेछ है। हाम्रो गधाहरू चरिरहेछ मजाले।
हेर्नु त पहिला अस्ति कस्तो थियो, आज भोलि यस्तो भएको छ है। कस्तो क्लियर देखान, हेर्नु यस्तो हरियाली सुस्तारी भइरहेको छ। त्यही हो, त्यो गाउँमा त पुरा यत्रो यत्रो भइसक्यो कि, यत्रो यत्रो है। हेर्नु शिव मन्दिर, शिव मन्दिर रे सिमीकोटको यस्तो भ्याली देखिरहेको छ है। आजभोलि चाहिँ ऊ बिचबिचमा चाहिँ हरियो सबै रैँस रैँस भन्छ है, सबै रैँसको रुख हो है। ऊ त्यो रानीवन त अब जहिले पनि हरियाली देखिन्छ है, सल्लोहरू। अब त्यही हो। आजभोलि यस्तो मौसम छ है गाइजहरू, न घाम लाग्ने न पानी पर्ने, यस्तै यस्तै भइरहेछ है। त्यही हो, आजभोलि लास्ट चिसो बनाइरहेको छ। बिहान चाहिँ केही भएको छैन, दिउँसो 1 बजेदेखि मौसम चेन्ज भइरहेछ भनौँ न है आजभोलि चाहिँ। अनि यसलाई चाहिँ मेल भन्छ, ऊ मेल चाहिँ मजाले फुलिरहेछ। अनि यो चाहिँ ओखर हो है। अनि त्यही हो गाइजहरू है, जताततै हरियाली देखिन्छ हो आजभोलि चाहिँ गाइजहरू, जताततै। अब कुनै दिन पछाडि हामी पौडी खेल्न उता जानेछौँ है, हो त्यहाँतिर जानेछौँ है। अब आउँदैछ दिनहरू है। हेर्नु त यो के भएको यार, यत्रो पुलमा के भएको यो? अहिले चाहिँ गधा खोजिरहेको छु। ओह हेर्नु त कसको यार त्यो झोपा, यस्तो भिडमा गइरहेको त आम्बो, वान मिस गेम फिनिस हुने ठाउँमा गइरहेछ यार। कसको झोपा होला यार, सासी रहेछ है, सासी। ऊ हेर्नु बाफ्रे, पुरा भिडमा छ हेर्नु त कस्तो। कसको झोपा होला त है। अघि हाम्रो गधाहरू यतै थियो, अहिले चाहिँ छैन, कता गयो त भन्ने भयो यार। आजभोलि के साह्रो हो, बिहान बेलुका त लास्टै जाडो हुन्छ त गाइजहरू। हेर्नु यस्तो छ यार है, बाख्राहरू ऊ त्यहाँ आएर हेर्नु यस्तो छ है। हिउँ पर्ला जस्तो छ उता, क्लियर देखाएन मेरो बाउ, कस्तो क्लियरै देखाउँदैन मोबाइल, साइको लाग्छ यार। केही सेटिङ छ भने भनिदिनु पऱ्यो। त्यो कसको कुकुर रहेछ यार, यत्रो कुकुर रातोवाला। हाम्रो जो जो मलाई लखेड्नु रे क्या मा, तल भएको छ त यार कुकुर पनि, म केही गर्दिनँ यार। ऊ गधा भेट्टायो गाइस फाइनली, यो जग्गाभित्र है गएको रहेछ। अब गधा लगेर घरतिर लाग्नुपर्ने हुन्छ है। अनि आज चाहिँ शुक्रबार, भोलि शनिबार के गर्छु है, अब भोलिकै भ्लगमै भेटौँला है। हेर्नु त यो जग्गामा खतरनाक पहिल्यैदेखि यस्तै बनाएको छ है, ढुङ्गा खोपेर क्या, घेरबार जस्तै भनौँ न है। त्यही हो। हजुर यो मुला साग कहाँ जान्छ जान्छ हौ मुला। फेरि यसको बच्चा यो हो होइन, यो चाहिँ हुन्छ नि अब जन्मिने भन्दा कति महिना पछाडि त्यसले यस्तो यस्तो ठाउँमा हान्दो रहेछ क्या है। ऊ यहाँ दाग पनि छ, हानेर हुन्छ नि खोच्याउँथ्यो भन्नाले सुस्तारै हिँड्थ्यो है। अहिले चाहिँ हल्का साला झ्याम झ्याम हानिदिन्छु अहिले, कस्तो छुट्टा छुट्टै जान्छ क्या फेरि। कडक। यो चाहिँ एक वर्ष कति कतिको भयो है, एक वर्ष पुग्यो कि पुगेन यार, तर पुग्यो होला जस्तो लाग्यो मलाई। अनि यो गधालाई हुन्छ नि 3 वर्ष भए पछाडि जाग्छ क्या, भन्नाले भारी सारी जाग्छ भनौँ न। अहिले चाहिँ मजाले इन्जोय गरिरहेछ है, इन्जोय गरिरहेछ मजाले। ल माथि त्यो बच्चाहरू डिल्लो के गरेर होला यार, 5जना 6जना रहेछ। ल गोठमा पनि आइसकेँ है। कति स्लो हिँड्छ यार यो गधाहरू, खेलिरहेछन् है मजाले, बचपनको जिन्दगी कटाइरहेछन्। ओहो क्रिकेट एनपिएल चलिरहेछ है सिमीकोटमा पनि। भाइहरूको एनपिएल चलिरहेछ। ऊ आधीजना त्यता बसिरहन्। ओहो ल है, बोलिङ हेर न यताको। ल आउट। अनि भित्र पसेको छ, आउट छ आउट। ल हेर ऊ बाहिर त्यता पनि बसेको है केटाहरू। ल ठिक छ, ल उता पनि रहेछ। ल एनपिएल चलिरहेको रहेछ है गाइजहरू। कतिजना छन् त? 7जना रहेछन्। ल है, आज चाहिँ पानी पर्ला जस्तो छ है, यसो मौसम हेरेपछि त। ल ल ल, हेडसट होइन, वान ट्याप। यतिसम्म हेर्नु भइरहेछ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु अर्को भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।